कञ्चनजङ्घा 360 न्युज हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म स्वागत गर्दछु। दर्शकवृन्द, म छु अहिले 44 नम्बर समष्टि अन्तर्गत कुमाई ग्राम पञ्चायतभित्र पर्ने एउटा स्कुल, जसको नाम हो कोपिस माध्यमिक शिक्षा केन्द्र। आज 21 जुन अन्तर्राष्ट्रिय योग दिवस विभिन्न विद्यालयहरूले पालन गर्दै आइरहेको छ भने आज कोपिस माध्यमिक शिक्षा केन्द्रले पनि योग दिवस पालन गरेको छ।
घोकेर कसलाई? अनि हामी एउटा गुरु मन्त्र जाप गर्छौँ, बुझ्यौ? के गर्छौँ? गुरु मन्त्र जप गर्छौँ। गुरु मन्त्र जप गरिसकेपछि अनि हामी त्यो पद्मासनबाटै हाम्रो आसन सुरु गर्छौँ, बुझ्यौ? त्यहीँबाट हामी आसन सुरु गर्छौँ। त्यहाँदेखि हामी सूर्य नमस्कार आसनहरू गर्छौँ, भुजङ्ग आसनहरू गर्छौँ। के के सिकाएको छ हिजो हामीले, होइन? गरेको छ, होइन? त्यही टक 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 गर्छौँ। एउटा आसनलाई 3 पल्टसम्म रिपिट गरेर गर्नुपर्छ, बुझ्यो? र घरमा पनि तिमीहरूले बिहान बेलुका सधैँ यसरी टाइम पाउने बित्तिकै यो आसन गरिबस्यो भने हामी हाम्रो शरीरलाई रोगदेखि आक्रमण हुन दिँदैनौँ, रोगमुक्त बनाउन सक्छौँ। हामीले मेडिसिनहरू खाइरहनु पर्दैन। योग नै यस्तो खालको एउटा उपचार हो जसलाई गर्नाले चाहिँ हाम्रो शरीरमा रोग भित्रिन सक्दैन, बुझेन? त्यसले गर्दाखेरि योग अति अनिवार्य छ। यसलाई युएनले पनि पारित गरेको छ। हाम्रो भारतवर्षको अब एकदमै तेजस्वी, भनौँ अब यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले यो कुरा युएनमा राखेर यो पास भएको भन्ने कुरो हामीलाई विदित भएकै कुरा हो, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ आज हामी सुरु गर्छौँ, ठिक छ?
र नमस्ते सबैजनालाई। र हामी कोपिसको स्टुडेन्टहरू हौँ। र आज 21 जुन इन्टरनेसनल डे योगा डे। र यो योगा डे चाहिँ सबै स्कुलले मनाउने गर्छ। र आज हाम्रो स्कुलले पनि मनायो र हामीलाई साह्रै राम्रो लाग्यो। र योगा डे गऱ्यो, यो योगा गऱ्यो भने हामीलाई हाम्रो जिउहरूमा जति पनि रोगहरू छ राम्रो हुन्छ। र योगा डे, यो योगा चाहिँ सबैले गर्नुपर्छ। बुढो बाजेहरूले पनि, हामीहरूले पनि यो सबैले गऱ्यो भने सेहतको लागि एकदमै राम्रो हुन्छ र सबैले नै गर्नुपर्छ। र आज यो गरेर हामीलाई धेरै राम्रो लाग्यो, धेरै राम्रो हामीलाई फिल भयो। धन्यवाद।